आज चाहिँ यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरुले देख्नुभएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ, मैले गरिराखेको पनि छु।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अप्ठ्यारो भन्नुहुन्छ भने पार्टी विभाजन भएर पैदा भएका अप्ठ्याराहरू झेलेर फेरि पार्टी एकताको नयाँ प्रक्रिया हुँदै अझ एउटा बृहत्तर एकतातिर पनि बल गरिएकै छ। शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरूको बीचमा समझदारीका साथ यसलाई अन्तिम टुङ्गो दिने कोसिस पनि गरिएकै छ। र मैले यो अवस्थामा पनि पुरै आत्मविश्वासको साथ देशमा समाजवादको आधार निर्माण गर्न सकिन्छ, सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ भन्ने कन्फिडेन्स लिएरै हिँडेको छु म। अनि तपाईँहरू किन लिन सक्नुहुन्न? अप्ठ्यारा र समस्या भन्नुहुन्छ भने मेरो परिवारमा पनि निकै नै जटिल र अप्ठ्यारो परिस्थिति, सायद नेपालका प्रमुख नेताहरूमध्ये सबभन्दा अप्ठ्यारो त मैले भोगेको छु। फेरि पनि मैले देशको निम्ति, जनताको निम्ति, परिवर्तनको निम्ति आफूलाई अन्तिम समयसम्म सक्रिय राख्ने कोसिस गरेको छु। तपाईँहरू किन सक्नुहुन्न? त्यही मेरो अपिल छ, तपाईँहरू सबैले निराशा होइन, आशावादलाई प्रोत्साहित गर्ने, कुनै खालका गुट बनाउनेतिर होइन, किनभने गुटले मान्छेलाई तल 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 झार्छ। यो विश्व इतिहासमा पुष्टि भएको कुरा हो। गुट बनाउनेतिर जाँदा मान्छेको हैसियत, मान्छेको आत्मसम्मान घट्दै जान्छ, पार्टी बनाउनतिर लाग्दा मान्छेको सम्मान बढ्दै जान्छ। त्यस कारण हामी पार्टी बनाउने हो। पार्टी बनाउने कुरामा, आन्दोलन बनाउने कुरामा हामी केन्द्रित हुनुपर्छ भनेर म भन्न चाहन्छु। र मेरो कोसिस छ फेरि पनि एउटा नयाँ परिस्थिति चाहिँ बनोस्, एउटा नयाँ समझदारी बनोस् र शान्ति प्रक्रियाका बाँकी काम पनि छिटै टुङ्ग्याउन् र संविधान कार्यान्वयनको प्रक्रियामा देखा परेका समस्या केही छन् भने सदन मार्फत लोकतान्त्रिक तरिकाद्वारा नै तिनको सम्बोधन गरियोस्, किनकि परिमार्जनको आवश्यकता त कुनै पनि संविधानलाई भइ नै राख्छ। र एउटा राम्रो कुरा हामीले क्रान्तिपछि संविधान सभाबाट बनाएको संविधानमा यो कुरा राखिएको छ कि देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता बाहेक अरू सबै चिज परिवर्तन गर्न सकिन्छ भनेर संविधानमा नै परिमार्जनको ढोका खुला राखिएको छ। त्यसकारण केही चिज त्यस्तो जनतामा देखा पर्यो चाहना भने जनचाहनालाई संविधान परिमार्जन मार्फत सम्बोधन गर्न सकिने प्रावधान संविधानमा नै राखेको छ। यही यो नयाँ संविधानको विशेषता पनि हो। त्यसकारण साथीहरू, म फेरि अब लामो समय मलाई छैन, त्यसकारण मैले लामो व्याख्या गर्न सम्भव पनि अहिले छैन। फेरि पनि तपाईँहरूको यो सम्मेलनको पूर्ण सफलताको म शुभकामना भन्न चाहन्छु। यो सम्मेलनपछि निर्वाचित हुने कमिटीले अलि सक्रियतापूर्वक नेतृत्व गरोस्। तपाईँहरू सबैले पनि आफ्नो ठाउँबाट जति सकिन्छ योगदान गर्न अगाडि बढ्नुहोस्।